नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म विनिता थापा। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। जिल्ला प्रशासन कार्यालय रौतहटद्वारा गौर नगरपालिकाका विभिन्न क्षेत्रमा आज पनि कर्फ्यू आदेश जारी। बिहान 8:30 बजेदेखि अर्को आदेश जारी नभएसम्म कर्फ्यू लागू हुने। आसन्न प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै जाँदा देशभर झडपका घटनामा वृद्धि। रासोपा र एमालेका कार्यकर्ता आम्ने सामने, रासोपा र कंग्रेसका कार्यकर्ता बीच पनि झडप। रासोपा निर्वाचन बिथोल्नेतिर लागेको एमालेको आरोप, पार्टीमाथिको आक्रमण र नेतृत्व विरुद्धको घृणा फैलाउने काम सह्य नहुने चेतावनी। शान्ति सुरक्षामा सरकार असफल भएको आरोप। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमणको मिति तय। आगामी मार्च 31 देखि अप्रेल 2 सम्म ट्रम्पको चीन भ्रमणमा रहने व्हाइट हाउसद्वारा जानकारी। र आईसीसी टी20 विश्वकप अन्तर्गत आज दुईवटा खेल हुँदै पहिलो खेलमा श्रीलङ्का र इङ्ल्यान्ड तथा दोस्रो खेलमा भारत र दक्षिण अफ्रिका भिड्दै। ग्लोबल न्युज अब विस्तारमा। जिल्ला प्रशासन कार्यालय रौतहटले गौर नगरपालिकाका विभिन्न क्षेत्रमा आज पनि कर्फ्यू आदेश जारी गरेको छ। जिल्ला प्रशासन कार्यालयको पछिल्लो विज्ञप्ति अनुसार हिजो शनिबार दिउँसो 1 बजेदेखि लागू भएको कर्फ्यू अहिले बिहान 6:30 बजेसम्म निरन्तर रहेको थियो। त्यसपछि अत्यावश्यक कामका लागि बिहान 8:30 बजेसम्म कर्फ्यू खुकुलो पारिएको प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले निकालेको विज्ञप्तिमा उल्लेख छ। यस समयमा भेला जुलुस सभा गर्न नपाइने प्रशासन कार्यालयले जनाएको थियो। त्यस्तै बिहान 8:30 बजेदेखि अर्को आदेश जारी नभएसम्म कर्फ्यू लागू हुने विज्ञप्तिमा उल्लेख छ। पूर्वमा मुडवलावा गेट, पश्चिम लाल बकैया बाँध, उत्तरमा बस पार्क क्षेत्र र दक्षिणमा गौर भन्सार कार्यालय क्षेत्रभित्र कर्फ्यू आदेश जारी भएको छ। वडा नम्बर 6 मा रहेको सनगढा गाउँमा दुई समुदायबीच भएको झडपले उग्र रूप लिएपछि गौरमा कर्फ्यू आदेश जारी भएको हो। यसैबीच केन्द्रीय सुरक्षा समितिले रौतहटको समग्र सुरक्षा व्यवस्था सुदृढ बनाउन सम्बन्धित सबै सुरक्षा संयन्त्रलाई आवश्यक निर्देशन दिएको छ। समितिले रौतहट घटनामा सम्बन्ध सद्भाव कायम राख्न पनि आह्वान गरेको छ। चुनावको मिति नजिकिँदै जाँदा राजनैतिक दलहरूका बीचमा झडपका घटना सार्वजनिक हुन थालेका छन्। सामाजिक सञ्जालमा एकअर्का विरुद्ध आलोचना गर्दै आएका नेता कार्यकर्ताहरूका बीचमा अहिले भने भौतिक रूपमै झडप सुरु भएको हो। दाङमा एमालेको झण्डामा आगजनी भएको विषयमा रासोपा र एमाले नेता कार्यकर्ताका बीचमा वाकयुद्ध जारी छ। यता रासोपाका नेता कार्यकर्ताहरूसँग कंग्रेसका नेता कार्यकर्ताहरूको पनि लफडा सुरु भएको छ, जसका कारण चुनावी सुरक्षामै प्रश्न उठ्ने संकेत समेत देखिएको छ। एक रिपोर्ट।
आसन्न चुनावको मिति नजिकिँदै जाँदा प्रतिस्पर्धी दलका कार्यकर्ताहरूका बीचमा विवाद झडप सुरु भएको छ। शनिबार सुनसरीको झोक्राहामा नेपाली कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ताबीच झडप भएको छ। चुनावी कार्यक्रममा सहभागी हुन हिँडेका कांग्रेस कार्यकर्ताहरूलाई रासोपाका कार्यकर्ताहरूले गाली गरेपछि सुरु भएको विवाद झडपमै पुगेको हो। त्यसपछि प्रहरीले लाठीचार्ज गर्नुपर्ने अवस्था पनि बनेको छ। यसअघि दाङमा नेकपा एमालेको झण्डा आगजानी भएको विषयमा अहिले रासोपा र एमाले नेता कार्यकर्ताहरू आमन्ने सामन्ने भएका छन्। दाङमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले नेकपा एमालेको झण्डा जलाएको आरोप लागेको छ। बिहिबार साँझ एमालेको चुनाव चिन्ह अंकित झण्डा रासोपाका नेता कार्यकर्ताले जलाएको आरोप एमाले लगाइरहेको छ। उनीहरूले एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध नाराबाजी गर्दै झण्डा जलाएका थिए।
झण्डा जलाइरहँदा उनीहरूले केपी ओलीलाई गाली गर्दै नारा लगाएको भिडियोमा देखिन्छ। यसकै विरोधमा एमालेको भातृ संगठन युवा संघ नेपालसहित विद्यार्थी संगठनले शुक्रबार साँझ राँके जुलुस निकाल्दै विरोध जनाएका थिए। झण्डा जलाएको विषयमा रासोपासँग निर्वाचन आयोगले स्पष्टीकरण समेत सोधेको छ। आयोगले 24 घण्टाभित्र स्पष्टीकरण दिन निर्देशन दिएको छ। प्रहरीले भने यो प्रकरणमा संलग्नलाई पक्राउ गर्न सुरु गरिसकेको छ। एमाले भने चुनाव भाँड्न रासोपा लागेको आरोप लगाएको छ।
यो मुलुकको सर्वाधिक लोकप्रिय पार्टीको नेतृत्वप्रति हामीले घृणा फैलाउने कामहरू गर्ने, अपशब्दहरूको प्रयोग गर्ने निरन्तर हामीले यो कुराहरू भन्दै आइरहेका छौँ। त्यसकारणले चुनावको वातावरण बनाउने सन्दर्भमा सरकार अझ गम्भीर बनोस्। निर्वाचनलाई कसरी प्रभावित गर्न सकिन्छ भन्ने जे षड्यन्त्रका तानाबुनाहरू बुनिँदैछन् त्यसप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ।
चुनाव आउने लाग्दा यसरी दलका नेता कार्यकर्ताहरूका बीचमा सुरु भएको विवादले चुनावी सुरक्षामा समेत प्रभाव पर्न सक्ने विश्लेषण सुरु भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले समेत दलका नेता कार्यकर्ताका बीचमा हुन सक्ने मुठभेडका बारेमा सचेत रहन निर्देशन दिएकी छन्। बुधबार मात्रै दोलखाको बैतेश्वर गाउँपालिकामा रासोपा कार्यकर्तालाई स्थानीयले गाली गर्दै आफ्नो क्षेत्रमा नजान भन्दै पठाएको भिडियो सामाजिक सञ्जालमा भाइरल छ। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।
नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा निर्वाचन बिथोल्न लागेको आरोप लगाएको छ। शनिबार पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरी एमाले निर्वाचनमा जित हासिल गर्न नसक्ने भएपछि रासोपा बिथोल्नतिर लागेको आरोप लगाएको हो। एमालेको निर्वाचन प्रचार समितिका संयोजक मिन बहादुर शाहीले निर्वाचन बिथोल्नका लागि रासोपाले एमालेको झण्डा, प्रचार सामग्री जलाउने तथा घृणा फैलाउने गतिविधिमा संलग्न भएको आरोप लगाए। उनले निर्वाचन नजिकै जाँदा मुलुकमा भय र त्रासको वातावरण बढ्दै गएको बताए। उनले शान्ति सुरक्षाको प्रत्याभूति दिन सरकार असफल भएको आरोप लगाए। शाहीका अनुसार देशभर एमालेको आस्थाको केन्द्र सूर्य चिन्ह अंकित झण्डा जलाउने, पार्टी नेतृत्व विरुद्ध घृणा फैलाउने र समुदायबीच द्वन्द्व सिर्जना गर्ने गतिविधि तीव्र बनेको छ। देशलाई चुनावी द्वन्द्वतर्फ धकेल्ने गम्भीर षड्यन्त्र भएको उनले बताए। एमाले स्वच्छ, निष्पक्ष र भयरहित मतदानको वातावरण बनाउन सरकारसँग माग गरेको छ। आम मतदाताको निर्भीक रूपमा मतदान केन्द्रसम्म पुग्ने नैसर्गिक अधिकार संरक्षण गर्ने दायित्व सरकारको भएको एमालेको भनाइ छ। यसैगरी प्रधानमन्त्री सुशीला कार्कीले आगामी निर्वाचनको सन्दर्भमा सुरक्षा तथा शान्ति व्यवस्थापनका विषयमा चिन्ता व्यक्त गरेकी छिन्। उनले एक हप्ताभित्र फागो पूर्णिमा पर्व आउँदै गरेको र हिमाली क्षेत्रमा खास गरी रुकुम पूर्वमा सम्भावित हिमपात जस्ता प्राकृतिक समस्याहरू देखा पर्न सक्ने भन्दै चिन्ता व्यक्त गरिन्। उनले विभिन्न जिल्लाहरूमा स्थानीय समस्या रहेको उल्लेख गर्दै तराई क्षेत्रमा केही राजनैतिक दलहरू बढी सक्रिय रहेको र तिनीहरूबीचको प्रतिस्पर्धा झडपको रूपमा बदलिन सक्ने आशंका व्यक्त गरिन्। पार्टीहरूबीच झण्डा जलाउने जस्ता घटना पनि रिपोर्ट भएका र जसले निर्वाचनको समयमा तनाव बढाउन सक्ने उनले बताइन्। यस्ता सम्भावित घटनाबाट बच्न पूर्व तयारी आवश्यक रहेको प्रधानमन्त्री कार्कीको भनाइ छ। प्रधानमन्त्री कार्कीले निर्वाचनलाई शान्तिपूर्ण र निष्पक्ष बनाउन सुरक्षा निकायलाई उच्च सतर्कता अपनाउन निर्देशन दिइन्। परिवर्तनको सपनासहित देश चुनावी माहौलमा केन्द्रित छ।
गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य चुनाव आउन केही समय मात्र बाँकी रहेको छ। यता मतदाताहरू पनि आफ्नो मतबाट देशले निकास पाउने अपेक्षा राखेर आफ्ना निर्वाचन क्षेत्र जाने तयारीमा छन्। देश र निर्वाचन क्षेत्र भन्दा बाहिर रहेका मतदाताहरूले यो चुनावपछि देशले स्थिरता र स्थायी निकास पाउने विश्वासका साथ पहिलो पटक निर्वाचनमा सहभागी हुने बताएका छन्। एक रिपोर्ट।
दर्शकवृन्द, फागुन 21 गते देशमा चुनाव हुँदैछ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन पश्चात हुन लागेको यो पहिलो चुनावको लागि लगभग सबै काम सकिसकेको अवस्था छ, या भनौँ चुनावको तयारी अन्तिम चरणमा पुगेको छ। मतदाताहरू आफ्नो गाउँघर अथवा आफ्नो निर्वाचन केन्द्र पुग्न थालिसकेका छन्। त्यति मात्र होइन, जो नेपाली मतदाताहरू देशभन्दा बाहिर रहेका थिए, जो पढ्न कामका सिलसिलामा नेपाल बाहिर गएका थिए, उनीहरू पनि देश फर्केर यो चुनावमा सहभागी हुने तयारी थालेको अवस्थामा नेपालभित्रकै अन्य जिल्लाका स्थानीयहरू मतदाताहरू जो काम रोजगारी पढाइका सिलसिलामा उपत्यकामा छन्, के उनीहरू यो पटक फागुन 21 को चुनावमा मतदान गर्नका लागि आफ्नो क्षेत्र अथवा आफ्नो स्थानीय तह फर्किन्छन् कि यो पटकको निर्वाचनमा उनीहरूको सहभागिता कतिको हुन सक्छ? ती आम मतदाताहरूले यो पटकको निर्वाचनमा मत हाल्छन् कि हाल्दैनन्? आफ्नो मन परेको उम्मेदवार चयन गर्नका लागि मतदान गर्न आफ्नो क्षेत्र जान्छन् वा जाँदैनन्? आज यी र यस्तै प्रश्न हुनेछन् काठमाडौँमा भएका तर उपत्यका बाहिरका मतदाताहरूलाई।
हाम्रो मतदाता ठाउँमा गएपछि अब कुन चाहिँ राम्रो मान्छे छन्, कसले चाहिँ यो देशको लागि गर्न सक्छन्, होइन? नयाँ र पुरानो सबै सुध्रेरै आउनुपर्छ, होइन? सबै सुध्रेर आउनुपर्छ, राम्रो काम गर्नुपर्छ, देशको लागि हितमा काम गर्नुपर्छ। सकेसम्म नयाँलाई चाहिँ आउन् भन्ने मेरो प्रतीक्षा छ।
यसपल्ट जाने हो, पहिलोचोटि दिन थाले हो, जाने हो। अब हेरौँ न, पहिला पहिला पुरानोले त्यति विधि के के हो होइन, अब मैले त अहिलेसम्म दिएको छुइनँ। अहिले चाहिँ अब नयाँ नयाँ भनेको छ, कस्तो हुँदो रहेछ, माहौल अनुसार हुन्छ। अब देशको परिवर्तनको लागि जाने हो।
अहिलेसम्म त हाले होइन, फर्स्टचोटि नै हो। अब हाम्रालाई भन्दा नि राम्रालाई हाल्ने भनेर सोचिरहेको छौँ, अनि पुरानालाई भन्दा नि नयाँलाई हालौँ भनेर सोच्दैछु। अब पहिलाले जे गरे छैनन् अब गर्छु भनेर अहिले अब भोट हालेर जिताएपछि चाहिँ यो भ्रष्टाचारहरू नगरेर राम्ररी हाम्रो करहरूको सदुपयोग गरेर राम्रो नीति नियम बनाउन् भनेर त्यही सोचेको हो।
होइन, अब हामी त यस्तो छ कि हामी भनेको अब यही पार्टीको भन्ने छैन, हामीलाई त जसले विकास गर्यो होइन, जसले राम्रो काम गर्यो उसलाई दिने हो। तर अब अहिलेको हिसाबमा हेर्दाखेरि चाहिँ अब पुरानै पार्टीहरूलाई चाहिँ अलिकति अब धेरै उनीहरू धेरै पटक भइसक्यो होइन, अलिकति यसपालि चाहिँ हाम्रो भोट पनि चेन्ज हुन्छ होइन, अलिकति नयाँलाई होइन। अब हामीले भनेको जहिले पनि नयाँलाई हेर्ने हो।
अब त्यही हो, नयाँ जेनेरेसनहरूको लागि राम्रो होस्, देशमा विकास होस्, देशमा राम्रो होस्, काहीँ सङ्कट नआओस् होइन। अब नयाँ नेताहरूले देशलाई कसरी बनाउने त्यो अगाडि बढोस्, हाम्रो शुभेच्छा त्यही हो।
अहिलेसम्म कुनै पनि परिवर्तन देखिनँ पहिलाको पार्टीहरूबाट। यसपालि चाहिँ केही परिवर्तनको आश राख्दै भोट हाल्न जाँदैछु। अब युवाहरूले देशमा केही रोजगारहरू पाइदिएदेखि अवसर बढिदिए हुन्थ्यो, अनि यो भ्रष्टाचार थियो त्यो चाहिँ खतमै भइदिए हुन्थ्यो भन्ने मेरो चाहिँ मुख्य धारणा हो।
आफ्नो बिरानो नहेरेर जो चाहिँ भविष्यको देशको अब लागि योग्य हुनसक्छ, जसले अब देशका नीति नियम कानुनहरूलाई राम्रोसँग बुझेर देशको अवस्था अनुसार देशको विकास, आर्थिक सामाजिक विकासहरूलाई अगाडि लैजान सक्छ। अब जसको घोषणापत्र हामीले अध्ययन गर्छौँ, पक्कै पनि घोषणापत्रमा कसले के बाचा राखेको छ र त्यो बाचा पुरा गर्न को चाहिँ सक्षम जस्तो देखिन्छ, पक्कै पनि त्यस्तो उम्मेदवारलाई छानिन्थ्यो।
भने जस्तो विकास हुन सकेन। अबको हुने परिणतिले चाहिँ राष्ट्र निर्माणको लागि पहिला नीति बनाउनु पऱ्यो क्या, नीति राम्रो बन्नु पऱ्यो होइन, पोलिसी राम्रो बन्नु पऱ्यो। पोलिसी राम्रो भयो भने डेभलपमेन्ट अटोमेटिकै हुन्छ होइन। मेन कुरो चाहिँ नयाँ पोलिसीलाई नै फोकस गर्नु पऱ्यो।
देशमा शान्ति होस्, विकास होस्, युवाहरू बेरोजगार युवाहरूले रोजगारी पाउन्, देशमै जनताहरूको समस्याको समाधान होस्, नेपाली जनता सुख शान्तिसँग बाँच्न पाउन्। म त अब फेरिन्छ, अब पुरानालाई धेरै हेऱ्यो, अब नयाँलाई हो हेर्नु।
दर्शकवृन्द, फागुन 21 गते चुनाव हुँदैछ। देशमा चुनावको तयारी अन्तिम चरणमा पुगेको छ। त्यो सँगै मतदाताहरू पनि आफ्नो क्षेत्र अथवा नेपाल बाहिर भएका मतदाताहरू नेपाल फर्किने क्रम जारी छ।
अब चुनावका लागि केही समय मात्रै बाँकी रहँदा काठमाडौँमा भएका आफ्नो क्षेत्र छोडेर व्यवसाय, पढाइ, शिक्षा, स्वास्थ्यका लागि उपत्यकामा अथवा भनौँ राजधानीमा भएका मतदाताहरू यो पटक मतदान गर्न आफ्नो क्षेत्र फर्किन्छन् कि नै भन्ने प्रश्न आज हामीले आम मतदाताहरूलाई सोधेका थियौँ। त्यो प्रश्न गर्दै गर्दा हामीले के पायौँ भने अधिकांश मतदाताहरूले परिवर्तनको आश बोकेर कतिपयले पहिलोचोटि मतदान गर्दै हुनुहुन्छ। उहाँहरूको आशा भनेको हाम्रो यो मतले अब देशले निकास पाउनेछ, अब देशमा परिवर्तनको माहौल देखिनेछ अथवा भनौँ देशमा सुशासनको जग बस्नेछ भन्ने आशका सहित कतिपय मतदाताहरू पहिलोचोटि मतदान गर्न आफ्नो निर्वाचन क्षेत्रमा जाने तयारी गरिरहनु भएको छ। बाँकी फागुन 21 गतेपछि बन्ने नयाँ सदन कस्तो होला र मतदाताहरूको रोजाइ कस्तो हुन्छ भन्ने कुरो फागुन 21 गतेपछिको नतिजाले देखाउँछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।
काठमाडौँ क्षेत्र नम्बर 4 चर्चामा रहिरहने निर्वाचन क्षेत्र हो। कंग्रेसका वर्तमान सभापति गगन थापा काठमाडौँ 4बाट चुनाव लड्दै आएकाले पनि चर्चामा रहने यो क्षेत्रमा अहिले कंग्रेसले नयाँ उम्मेद्वार खडा गरेको छ। सभापति थापा सर्लाहीबाट उम्मेद्वार बनेका छन्। काठमाडौँ 4मा एमाले राजन भट्टराईले उम्मेद्वार बनाएको छ भने रासोपा सहितका दलहरू पनि प्रतिस्पर्धामा छन्। एक रिपोर्ट।
चुनावी यात्राको क्रममा यतिखेर हामी काठमाडौँ क्षेत्र नम्बर 4 मा आएका छौँ। यो क्षेत्र नेपाली काङ्ग्रेसका अहिलेका सभापति गगन थापाले पटक पटक जित्दै आएको क्षेत्र हो। यो क्षेत्रबाट पटक पटक जित हासिल गरेर आफ्नो राजनीतिको छुट्टै पहिचान स्थापित गरिसकेका थापा पार्टीको सभापति भएपछि यो क्षेत्र छोडेर मधेस प्रदेशमा झरेका छन्। आज हामी यो क्षेत्रमा कस्तो उम्मेदवार छनौट गर्दैछन् मतदाताले भनेर मतदातासँग कुराकानी गर्दैछौँ। यहाँ एमालेबाट राजन भट्टराई हुनुहुन्छ भने काङ्ग्रेसले गगनको विरासतलाई जोगाइराख्नको लागि सचित तिमिल्सिनालाई उम्मेदवार बनाएको छ। आज हामी यहाँका मतदाता के भन्छन् त, कस्तो उम्मेदवार छनौट गर्दैछन् त भनेर उहाँहरूसँग कुराकानी गर्दैछौँ।
अब नयाँ नेता छान्नुपर्छ, जसले विकास गर्छ, जसले राम्रो गर्छ होइन, त्यसलाई छान्नु पऱ्यो। अब पुरानो धेरै हेरियो, अब पुरानोले केही गरे जस्तो लागेन होइन। अब यत्रो जेनजी आन्दोलन भयो, त्यही पनि पुरानै नेताहरू आइरहेछन्। जेनजी आन्दोलनबाट पनि खै नयाँ नयाँ नेताहरू कोही पनि आएनन्। अब नयाँलाई यसपालि नयाँलाई हेरौँ, सबैको हेऱ्यो, काङ्ग्रेस हेऱ्यो, कम्युनिस्ट हेऱ्यो होइन, माओवादी हेऱ्यो होइन, दुनियाँ संसार हेऱ्यो, कसैले केही जुन जोगी आए पनि कानै चिर्या भने जस्तो। अब एकचोटि घन्टी बजाउने हो कि जस्तो लाग्यो मलाई त।
देशलाई राम्रो गर्ने नेता छान्नु पर्यो नि, होइन र? अहिलेको अब घन्टीको उम्मेदवार पनि राम्रै छ हाम्रो के अरे रास्वपाको। किनभनेदेखि काठमाडौँमा बालेन मेयर हुँदाखेरि उसको कोर टिममा बसेर शिक्षा विभागमा बसेर काम गरेको मान्छे हो, होइन? उमेर चाहिँ सानै छन्, उमेर सानो भए पनि काम चाहिँ गर्ला भन्ने चाहिँ आश गरेका छौँ।
अब त्यही हो, जसले काम गर्नु खोज्छ त्यसलाई छान्ने हो हामीले। पुरानोलाई धेरै पनि हेरिसक्यो हामीले होइन, पुरानोलाई हेर्दा हेर्दा यही हो होइन। अब 5 वर्षको लागि हो एउटा छान्ने भनेको कुरा होइन, अनि फेरि पछि फेरि छान्नु पाइहाल्छ हामीले, त्यो अनुसार जाने हो।
अब राम्रो छान्ने नि, अब यहाँ विकास गर्ने खालको। अब अहिले बालेनले गर्छु भन्दैछ, अब के गर्छ हेर्नु। हामीले अब घन्टीमा पुरानो अब खै केही पनि गरेन, के गर्नु अब गर्छु भन्छ, केही गर्दैन। बाटोघाटो पनि त्यस्तै बनायो। अब केपीले अब रेल ल्याउँछु भने त्यत्तिकै गर्यो, जहाज पनि त्यत्तिकै, अब के अरे पानी ग्यास पाइप पनि त्यत्तिकै, ग्यास सर्टेज भएर यहाँ ग्यास बाल्नु।
दर्शक पनि देखिसक्नुभयो, हामीले यहाँका मतदातासँग कुराकानी गरिसकेका छौँ। यहाँका मतदाताहरूले विशेष गरेर हामी परिवर्तनको पक्षमा उभिसकेका छौँ। पुरानालाई जिताउँदा जिताउँदै पनि केही पनि भएन, त्यसकारणले अहिले हामी नयाँ उम्मेदवार छनौट गर्दैछौँ भनेर उहाँले बताइसक्नु भएको छ। काङ्ग्रेसले गगन थापाको विरासत जोगाइराख्नको लागि सचिन तिमिल्सेनालाई उम्मेदवारको रूपमा अगाडि सारेको छ भने एमाले विशेष गरेर राजन भट्टराईलाई, जो अघिल्लो निर्वाचनमा गगन थापासँग पराजित भएका थिए राजन भट्टराईलाई अहिले फेरि चुनावमा उठाएर गगन थापाले जित्दै आएको क्षेत्रमा आफूले जित्ने दाबीसहित एमाले पनि प्रचार प्रसार गरेर अगाडि बढिसकेको छ भने यहाँ नयाँ पुरानाको मिश्रित रूपमा उम्मेदवार रहेकाले कसले बाजी मार्ला यो क्षेत्रमा भनेर यसलाई चासोका साथ हेरिएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाका साथमा ध्रुव रिजाल, काठमाडौँ क्षेत्र नम्बर 4, काठमाडौँ।
अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनको भ्रमण गर्ने निश्चित भएको छ।
राष्ट्रपति ट्रम्पले मार्च 31 देखि अप्रेल 2 सम्म चीनको भ्रमणमा रहने व्हाइट हाउसले जानकारी दिएको हो। व्यापार युद्धका कारण दुई देशबीचको सम्बन्धमा चिसोपन आएपछि ट्रम्पले चीनको भ्रमण गर्न लागेका हुन्। चीन भ्रमणका क्रममा राष्ट्रपति ट्रम्पले चिनिया समकक्षी सी जिनपिङसँग पनि भेटवार्ता गर्ने अपेक्षा गरिएको छ। यसअघि अमेरिकी राष्ट्रपतिका रूपमा पहिलो कार्यकालमा सन् 2017मा ट्रम्पले चीनको भ्रमण गरेका थिए। यसैबीच राष्ट्रपति ट्रम्पले विश्वव्यापी कर 10%बाट बढाएर 15% पुर्याउने घोषणा गरेका छन्। यसअघि सर्वोच्च अदालतको शुल्क सम्बन्धी फैसलापछि ट्रम्पले 10% भन्सार शुल्क लगाएका हुन्। आफ्नो सामाजिक सञ्जाल प्लेटफर्ममा उनले धेरै देशहरूले वर्षौंदेखि अमेरिकालाई हानि पुर्याएको उल्लेख गरेका छन्। आउँदो महिनासम्ममा आफ्नो प्रशासनले कानुनी रूपमा नयाँ शुल्कहरू निर्धारण गर्ने र यसले अमेरिकालाई फेरि महान बनाउने आफूहरूको अभियानमा अझ सफल बनाउने उनले जिकिर गरेका छन्। व्हाइट हाउसले गएको वर्ष घोषणा गरेका धेरैजसो कर शुक्रबार अमेरिकी सर्वोच्च अदालतले खारेज गरेको थियो। आफ्नो फैसलामा अदालतले ट्रम्पले आफ्नो शक्ति नाघेको र राष्ट्रिय आपतकाल ऐन लागू गरेको बताएको छ। भारत र ब्राजिलबीच दुर्लभ खनिज तत्त्वमा सहकार्य गर्ने समझदारी बनेको छ। भारत र ब्राजिलले 21 फेब्रुअरीमा रणनीतिक रूपमा महत्त्वपूर्ण क्रिटिकल मिनरल्स र दुर्लभ तत्त्वको क्षेत्रमा सहकार्य विस्तार गर्न दूरगामी समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। नयाँ दिल्लीमा जारी एआई सम्मेलनमा सहभागी हुन भारत भ्रमणमा आएका ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला दा सिल्भाले प्रधानमन्त्री नरेन्द्र मोदीसँग द्विपक्षीय भेटवार्ता गर्दै समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। यो समझदारीले दुवै देशको द्विपक्षीय सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने मात्र होइन, विश्वव्यापी आपूर्ति श्रृङ्खलाको समीकरण समेत परिवर्तन गर्न सक्ने क्षमता राखेको बताइएको छ। प्रधानमन्त्री मोदीले यो समझदारीलाई भविष्यको ऊर्जा सुरक्षाका लागि कोसेढुङ्गा भनेका छन्। हाल भारत आफ्ना दुर्लभ खनिज आवश्यकताका लागि चीनमा निर्भर छ। ब्राजिलसँग विश्वको दोस्रो ठूलो क्रिटिकल मिनरल भण्डार रहेको बताइएको छ। ब्राजिलका राष्ट्रपति लुला दा सिल्भाले लगानीका अवसरमा जोड दिँदै नवीकरणीय ऊर्जा र क्रिटिकल मिनरल्सको क्षेत्रमा लगानी र सहकार्य विस्तार गर्नु नै समझदारीको मूल उद्देश्य रहेको बताएका छन्। अब स्पोर्ट्स न्युज। आइसिसी टी20 विश्वकप क्रिकेट अन्तर्गत आज सुपर 8 का दुई खेल हुँदैछन्। सुपर 8 अन्तर्गत आज हुने पहिलो खेलमा आयोजक श्रीलङ्का र इङ्ल्यान्ड भिड्दैछन्। इङ्ल्यान्ड समूह बीबाट 3 जित र 1 हारको सामना गर्दै सुपर 8मा पुगेको हो। श्रीलङ्का समूह बीबाट 3 जित र 1 हारसहित सुपर 8मा पुगेको हो। दुवै टिम समूह उपविजेता हुन्। खेल दिउँसो 3:15 बजे सुरु हुनेछ। दिउँसो खेलमा साबिक विजेता भारत र उज्बेकिस्तान दक्षिण अफ्रिका बीच प्रतिस्पर्धा हुँदैछ। भारतमा हुने यो भिडन्त 7:15 बजे सुरु हुनेछ। जारी विश्वकपको समूह चरणमा दुवै टिम अपराजित रहेका छन्। विश्वकपमा शनिबारबाट सुपर 8का खेल सुरु हुनेछन्। पहिलो खेल वर्षाले अवरुद्ध हुँदा न्युजिल्यान्ड र पाकिस्तानले अङ्क बाँडेका छन्। 20 राष्ट्र सहभागी प्रतियोगिताबाट आयोजक भारत र श्रीलङ्कासहित जिम्बाब्वे, वेस्ट इन्डिज, दक्षिण अफ्रिका, पाकिस्तान, इङ्ल्यान्ड र न्युजिल्यान्ड सुपर 8मा पुगेका छन्। टी20 विश्वकप 2026को फाइनल फागुन 24 गते हुने एम्फा महिला हुने जनाइएको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। जिल्ला प्रशासन कार्यालय रौतहटद्वारा गौर नगरपालिकाका विभिन्न क्षेत्रमा आज पनि कर्फ्यू आदेश जारी। बिहान 8:30 बजेदेखि अर्को आदेश जारी नभएसम्म कर्फ्यू लागू हुने। आसन्न प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै जाँदा देशभर झडपका घटनामा वृद्धि। रास्वपा र एमालेका कार्यकर्ता आम्ने सामने, रास्वपा र कंग्रेसका कार्यकर्ता बीच पनि झडप। रास्वपा निर्वाचन बिथोल्नेतिर लागेको एमालेको आरोप, पार्टीमाथिको आक्रमण र नेतृत्व विरुद्धको घृणा फैलाउने काम सह्य नहुने चेतावनी, शान्ति सुरक्षामा सरकार असफल भएको आरोप। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमणको मिति तय। आगामी मार्च 31 देखि अप्रिल 2 सम्म ट्रम्प चीनको भ्रमणमा रहने व्हाइट हाउसद्वारा जानकारी। र आइसिसी टी20 विश्वकप अन्तर्गत आज दुईवटा खेल हुँदै पहिलो खेलमा श्रीलङ्का र इङ्ल्यान्ड तथा दोस्रो खेलमा भारत र दक्षिण अफ्रिका भिड्दै।
हस् त, ग्लोबल न्युज अहिले राति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।